आज फिफा वर्ल्ड कपको फाइनल हुँदैछ। योभन्दा अघि एक पटक उपाधि जितेको स्पेन र तीन पटक उपाधि जितेको अर्जेन्टिना भिड्दैछन्। यस पटक गोल्डेन बुट ब्याटल पनि रोचक बनेको छ, जुन सबैभन्दा धेरै गोल गर्ने खेलाडीलाई दिइन्छ। यस पटक यस बुटको लागि फ्रान्सका एम्बापे र अर्जेन्टिनाका मेसी प्रतिस्पर्धामा छन्। अहिलेको अवस्थामा एम्बापे 10 गोल गरेर गोल्डेन बुटको रेसमा अगाडि छन्। मेसीको पनि 8 गोल छ। फाइनल खेल्ने भएकाले मेसीले एम्बापेलाई पछाडि पार्ने अवसर छ। गोलकै आधारमा मेसीले गोल्डेन बुट जित्न उनलाई फाइनलमा ह्याट्रिक गर्नुपर्नेछ, जुन फाइनलमा विरलै हुन्छ। तर मेसीले 2 गोल र 1 असिस्ट गरे भने पनि असिस्टमा अगाडि रहेर मेसीले नै गोल्डेन बुट जित्नेछन्। यदि मेसीले 2 गोल मात्र गरे तर असिस्ट गर्न सकेनन् भने कुन खेलाडीले थोरै मिनट खेलेको छ उसले गोल्डेन बुट पाउनेछ। यस्तो अवस्थामा मेसीले गोल्डेन बुट पाउन आजको फाइनल खेल 56 मिनट मात्र खेल्नु पर्नेछ। तर मेसीले आफ्नो व्यक्तिगत रेकर्ड भन्दा पनि उपाधितिर ध्यान दिने देखिन्छ, त्यसैले यो सम्भावना कम छ। मेसीले 2 वा त्योभन्दा कम गोल गरे भने गोल्डेन बुट एम्बापेले लैजाने सम्भावना छ। अघिल्लो पटक पनि एम्बापेले नै गोल्डेन बुट जितिसकेकाले उनी दुई पटक गोल्डेन बुट जित्ने इतिहासकै पहिलो र एकमात्र खेलाडी हुनेछन्। यसपटक गोल्डेन बुट कसले जित्ला? कमेन्ट गर्नुहोला।